चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिमा सरकारको आम्दानी र खर्च निकै कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार अहिलेसम्म सरकारले वार्षिक लक्ष्यको 39% आम्दानी र 36% खर्च गरेको छ। यो समाचार तयार पार्दासम्म 5 खर्ब 79 अर्ब 27 करोड आम्दानी गरेको सरकारले 6 खर्ब 79 अर्ब खर्च गरेको छ। यो अवधिको खर्च वार्षिक लक्ष्यको 36.5% हो, जसमध्ये चालुगत शीर्षकमा हालसम्म 40.47% अर्थात् 4 खर्ब 61 अर्ब खर्च भएको छ। त्यस्तै पुँजीगत शीर्षकको खर्च झनै कमजोर छ। यो शीर्षकमा 16.68% अर्थात् 58 अर्ब 77 करोड मात्र खर्च भएको छ। वित्तीय व्यवस्था शीर्षकमा हालसम्म खर्च 43.2% छ। यो शीर्षकमा 1 खर्ब 58 अर्ब 66 करोड 39 लाख बराबर खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षमा 5 खर्ब 79 अर्ब राजस्व उठाएको छ। यो वार्षिक लक्ष्यको 39.36% हो। कर राजस्वतर्फ 38.68% अर्थात् 4 खर्ब 96 अर्ब र गैरकर राजस्वतर्फ 53.47% अर्थात् 72 अर्ब 23 करोड सङ्कलन भएको छ। आर्थिक चलायमान बढ्दै गएको दावी सरकारी पक्षले गर्दै गर्दा आयकरबाट हुने आम्दानी भने घट्दै गएको छ।
राजस्वमा अलिकति बढेको भए तापनि आयकर राजस्वको अघिल्लो वर्षभन्दा घटेको छ, 4%ले घटेको अवस्था छ। त्यसैले आयकर राजस्व घट्नु, आय राजस्व घट्नु भनेको आर्थिक गतिविधि राम्रो छैन भन्ने कुरो त्यसले देखाउँछ। यदि आर्थिक गतिविधि, आन्तरिक आर्थिक गतिविधि आम नागरिकको आयमा, भनौँ न व्यवसायीको आयमा विस्तार भएको भए आयकर राजस्व त बढ्थ्यो। 4%ले घटेको कारण समेतले गर्दा आन्तरिक आर्थिक गतिविधिमा ठुलो सुधार आएको अब अलिकति सङ्केत समेत देखिँदैन।
त्यस्तै चालु आर्थिक वर्षको 6 महिनामा वस्तु आयात 7.1%ले बढेको छ। पुस मसान्तसम्म 8 खर्ब 22 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको छ। गत वर्षको यसै अवधिमा 7 खर्ब 68 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको थियो। यस्तै वस्तु निर्यात 31.8%ले बढेको अर्थ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनामा 98 अर्ब 79 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको थियो। गत वर्षको यसै अवधिमा करिब 75 अर्ब रुपियाँ बराबरको वस्तु निर्यात भएको थियो। गत वर्ष पुस मसान्तसम्ममा आयात 3.1% र निर्यात 7.2%ले ऋणात्मक रहेको थियो। आयातमा आएको कमीले बैंक वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थुप्रिएको छ भने बैंक ब्याजदर न्यूनतम बिन्दुमा आएको छ। यस्तै विदेशी मुद्रा सञ्चित राष्ट्र ब्याङ्कमा थुप्रिएकोले अर्थतन्त्र चलायमान हुन सकेको छैन। अहिले निर्यात बढ्नुमा भटमासको तेल बाहिरबाट आयात गर्ने र नेपालबाट भारत निर्यात भएकोले देखिएको अर्थविदको बुझाइ छ। यसले तथ्याङ्कमा हेर्दा अर्थतन्त्र सुधार देखिए पनि समग्रमा जोखिम भने कायम रहेको अर्थविद नरबहादुर थापाको भनाइ छ।
अन्तर्राष्ट्रिय व्यापार त्यो भटमास तेल तेस्रो मुलुकबाट आयात गरेर भारततर्फ निर्यात भएको कारणले यो वनस्पति घी प्रकृतिको गतिविधि बढ्दा अन्तर्राष्ट्रिय व्यापारमा पनि सुधार आएको जस्तो देखियो। नेपाल सरकारले प्राप्त गर्ने राजस्वमा पनि सुधार आएको देखियो।
अर्थतन्त्रले अपेक्षित गति लिन नसक्दा सरकारी राजस्व लक्ष्य अनुरूप सङ्कलन हुन सकेको छैन। लक्ष्य अनुसार राजस्व नउठ्दा सरकारी विकास निर्माणको कामले गति लिन सकेको छैन। विकास निर्माणको काम नहुँदा अर्थतन्त्रको रोजगारी लगायतको क्षेत्र प्रभावित भएको छ। त्यस्तै चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा अवधिसम्म सरकारको तिर्न बाँकी ऋण 25 खर्ब 36 अर्ब नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले प्रकाशित गरेको गत पुस मसान्तसम्मको ऋणको प्रतिवेदन अनुसार पछिल्लो 6 महिनामा मात्र 1 खर्ब 2 अर्ब सरकारी ऋण थपिएको छ। कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 51.31% अर्थात् 13 खर्ब 1 अर्ब 41 करोड 73 लाख बराबर छ। कुल गार्हस्थ उत्पादनसँग बाह्य ऋणको अनुपात 22.81% हो। त्यस्तै कुल सार्वजनिक ऋणमा आन्तरिक ऋणको हिस्सा 48.68 अर्थात् 12 खर्ब 34 अर्ब 71 करोड 41 लाख बराबर छ। कुल गार्हस्थ उत्पादनको आधारमा आन्तरिक ऋणको प्रतिशत 21.64% हो।